नमस्कार। ललितपुरको लगनखेलमा दशकौंदेखि सञ्चालित पशु सेवा कार्यालयको अस्तित्व सङ्कटमा परेको छ। 2016 सालदेखि लाखौं कृषकलाई सेवा दिँदै आएको यो ऐतिहासिक पशु सेवा कार्यालयको जग्गा र संरचना ललितपुर जिल्ला अदालतलाई दिने सरकारी निर्णयको यतिबेला तीव्र विरोध भइरहेको छ। एकातिर सरकार कृषि क्रान्तिको नारा लगाउँछ, अर्कातिर उपत्यकाकै मुख्य पशु सेवा कार्यालय विस्थापित गर्ने तयारी गर्छ। आखिर किन रुष्ट छन् 11वटा व्यावसायिक संघ संस्थाहरू? के यो निर्णयले उपत्यकाको दुध र मासु आपूर्तिमा सङ्कट निम्ताउला? आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ।
पशु पन्छी पालन व्यवसायको दिगो विकासलाई अति आवश्यक र आधारभूत सेवाहरू उपलब्ध गराउने उद्देश्य अनुरूप 2006 सालदेखि पशु सेवा कार्यालय लगनखेल ललितपुरबाट पशु पन्छीको औषधि उपचार गर्ने ठाउँको नामाकरण भई कार्य गर्दै आइरहेको थियो। मुलुक सङ्घीयतामा गए पश्चात पशु सेवा कार्यालय 2074 सालदेखि प्रदेश अन्तर्गत रही सञ्चालनमा रहेको छ। हाल पशु सेवा कार्यालय ललितपुरको कार्यक्षेत्र काठमाडौँ, ललितपुर, भक्तपुर रहेको छ। कार्यालयबाट प्रत्यक्ष रूपमा पशुपन्छी पालक कृषकहरूलाई विशिष्टकृत पशु चिकित्सा सेवा, रोग निदानका लागि प्रयोगशाला सेवा, कृत्रिम गर्भाधान तथा पशु प्रजनन सेवा, तालिम सेवा, पशु कल्याण प्रवर्धन, पशु पन्छी तथा मत्स्य उत्पादनको गुणस्तर कायम गर्न पशु पन्छी पालक कृषकहरूलाई व्यावसायिक प्रवर्धन, तालिम, प्रविधि, प्राविधिक लगायत विविध क्षेत्रहरूमा विविध सेवाहरू प्रवाह गर्दै आइरहेको छ। यस कार्यालयको कार्यक्षेत्रभित्र गाई 93,228, भैँसी 1,08,800, बाख्रा 15,01,001, भेडा 5,264, बङ्गुर 29,914, कुखुरा 23,71,465, हाँस 23,967 भन्दा बढिरहेको छ। यी पशु पन्छीहरूबाट वार्षिक दुध उत्पादन 1,17,055 मेट्रिक टन, मासु 23,588 मेट्रिक टन, अन्डा 1,72,00,000 भन्दा बढिरहेको छ। यस व्यवसायमा 2 लाख बढी कृषक परिवारले त्यस कार्यालयबाट प्रत्यक्ष वा परोक्ष रूपमा सेवा प्राप्त गरिरहेका छन्। पशु सेवा कार्यालय ललितपुरको प्रवाह गर्ने सेवाबाट कृषकहरूको रोजगार सिर्जना, आय आर्जनमा वृद्धि, जीविकोपार्जनमा सुधार र खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता अधिकार सुरक्षणको सुनिश्चितता गरेको छ। त्यस कार्यालयले प्रवाह गरेको सेवा सङ्ख्यात्मक भन्दा पनि गुणात्मक र सिङ्गो विकास एवं गरिबी न्यूनीकरणका साथै आवश्यक खाद्य पोषण आपूर्तिका लागि टेवा पुगेको छ। काठमाडौँ उपत्यकाका 21वटा स्थानीय तह र तिनै जिल्लाका केन्द्रमा रहेको सबै काठमाडौँ भक्तपुरको तुलनामा ललितपुर जिल्ला पशुपन्छी तथा मत्स्य पालनका लागि अत्याधिक उर्वर रहेकोले उक्त कार्यालयको आवश्यकता र महत्त्व यस जिल्लामा बढिरहेको छ। पशुपन्छी पालक कृषकहरूलाई सेवा लिनका लागि उक्त स्थानबाट निरन्तर सेवा प्रवाह भइरहेको र भविष्यका लागि पनि सेवाग्राहीहरूलाई आवत जावत गर्न र आवश्यक सेवा लिन सरल, सहज र पाएक पर्ने स्थान रहिरहेको छ। 2058 सालमा उक्त कार्यालयले प्रदान गरेको जमिनमा नै ललितपुर जिल्ला अदालत स्थापना भएको देखिन्छ। हाल आएर पशु सेवा कार्यालयलाई नै विस्थापित हुने गरी ललितपुर जिल्ला अदालत वा अन्य कुनै निकायलाई पशु सेवा कार्यालयको जमिन र भौतिक संरचना हस्तान्तरण हुने गरी सरकारी निर्णय हुन लागेको जानकारीमा आएकाले हामी तपसिल का सरोकारवालाहरूको गम्भीर ध्यान आकर्षण भएको छ। सरोकारवालाको माग तथा ध्यान आकर्षणलाई व्यवस्था गरी भएको निर्णयका विरुद्धमा जस्तोसुकै आन्दोलनका कार्यक्रम अघि बढाउन बाध्य हुने बेहोरा प्रदेश तथा सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदछौँ।
लगनखेल चाहिँ हाम्रो तिनवटा जिल्ला भनिसक्यो, तिनटै जिल्लाको सबैभन्दा पाइप पर्ने ठाउँ र किसानहरूलाई आवत जावत गर्न, आफ्ना समस्याहरू त्यहाँ पेस गर्न र स्पेसल्ली यो कार्यालय भनेको चाहिँ पशु स्वास्थ्यसँग सम्बन्धित र पशु चिकित्सा सेवा पनि यसले प्रदान गर्ने हुँदा किसानहरूलाई बिमारी भएका पशु चौपायाहरू चाहिँ त्यहाँसम्म ल्याउन, डेलिभरी गर्नको लागि चाहिँ सबैभन्दा सहज स्थान भएको कारणले पनि यो कार्यालय चाहिँ यही स्थानमा हुनुपर्छ, यहाँबाट हट्नु हुँदैन। र यो हटाइयो भने चाहिँ दुर्भाग्यपूर्ण हुन्छ, किसानले चाहिँ पाउनुपर्ने सेवा सुविधाहरूबाट चाहिँ किसान वञ्चित हुन्छन्, किसानलाई हैरानी हुन्छ भन्ने विषय आजको मेन विषय।
उपत्यकामा ललितपुर, काठमाडौँ, भक्तपुर तिनटैको हेर्ने गरी हाम्रो यो ललितपुर रहेको। हिजो अस्ति परम्परागत हिसाबले नै गाईबस्तु, बाख्रा, बङ्गुर, हाँस, कुखुरा उल्लेख्य मात्रामा उपत्यकाभित्र यहाँका मफसलका गाउँहरू र विशेष गरी ललितपुरको कुरो गर्ने भने बढीभन्दा बढी भूभाग चाहिँ पहाडी इलाकामा पर्ने सबै ठाउँको एउटा सेवा केन्द्रको रूपमा यो केन्द्रले काम गरिरहेको थियो, एउटा सेवा कार्यालयको हिसाबमा। र फेरि अर्को कुरो के पनि देखिएको छ भने कतिपय ठाउँमा चाहिँ गाईबस्तु पालन बजार नजिक नहुने विभिन्न खालले चाहिँ घट्ने छ भने ठुलो बजार काठमाडौँ, ललितपुर, भक्तपुर भने एउटा जनघनत्वको हिसाबले, एउटा उपभोगको हिसाबले, खपतको हिसाबले पनि ठुलो मात्रामा देशमै सबैभन्दा बढी खपत हुने ठाउँ हो यो। त्यही बजारलाई मध्यनजर गरेर ललितपुर, काठमाडौँ, भक्तपुरमा चाहिँ यो घट्ने क्रममा होइन, गाईबस्तु, कुखुरा, बङ्गुर यो पशु सेवा कार्यालयले चाहिँ खालि उपचारको हिसाबले मात्रै होइन कि एउटा तालिमको जस्तो सल्लाह परामर्श र अलिकति नयाँ रिसर्च बेसमा पनि काम गरिरहेको स्थिति हो।
प्यारेन्ट कुखुराहरू, ग्रान्ड प्यारेन्ट कुखुराहरू यिनीहरूलाई चाहिँ पालन गर्नको लागि हरेकचोटि हामीले सिफारिस लिनुपर्ने हुन्थ्यो। त्यो सिफारिस लिँदाखेरि नजिकको जिल्ला स्वास्थ्य कार्यालय भन्ने हुन्थ्यो त्यति बेला। त्यति बेला त भक्तपुरमा छुट्टै थियो, काठमाडौँमा छुट्टै थियो, ललितपुरमा छुट्टै थियो। त्यहाँ गएर हामीले सिफारिस लिनको लागि निवेदन दिइसकेपछि उहाँहरू चाहिँ आउनुहुन्थ्यो, हाम्रो खोर हेर्नुहुन्थ्यो। अनि सबै पूर्वाधारहरू पुगिसकेपछि अनि उहाँहरूले सिफारिस गरेर पठाएपछि हामीले बुढानीलकण्ठमा गएर उहाँहरूको जुन सिफारिस दिएको पत्रसहितको अर्को निवेदन दिएपछि हामीले चाहिँ प्यारेन्ट पाल्नको लागि चाहिँ स्वीकृति पायौँ। अब यो प्रादेशिक संरचना आइसकेपछि अब त्यो तिनवटा जिल्लाको जम्मा एउटा बाँकी रह्यो। यो पनि म त आज बिहान मात्र थाहा पाएँ, यसलाई त लखेट्दैछ भन्ने कुरो। त्यो यहाँ साथीले भन्ने बित्तिकै म त दौडेर आएँ। यतिकै त अहिले गाह्रो भइसक्यो। पहिले जिल्लामै सहिलो थियो, जिल्ला जिल्लामा हुँदाखेरि भेटेरिनरी निरीक्षक पनि त्यही हुन्थे। अहिले त अझ कहिलेकाहीँ तिनवटा जिल्लाको एउटै जिल्लामा हुँदाखेरि पनि भेटेरिनरी निरीक्षक नहुँदाखेरि जुन हामीले सिफारिस पाउनुपर्ने प्यारेन्ट कुखुरा पालन, ग्रान्ड प्यारेन्ट कुखुरा पालनको लागि पाउनुपर्ने सिफारिस अब दुई दुई हप्तामा उहाँहरू मिटिङ बस्नुहुन्छ। अनि यहाँबाट जुन सिफारिस जानुपर्ने चाहिँ यहाँ भेटेरिनरी निरीक्षक नभइदिँदाखेरि महिनौ ढिलो भएर हामीले रेगुलर रूपमा जुन सेड्युलमा पाल्नुपर्ने प्यारेन्ट कुखुराहरू पाल्ने क्रममा चाहिँ क्रम भङ्गता आएर जुन उत्पादनमा चाहिँ तलमाथि भएको अवस्था।
पशु स्वास्थ्य र उत्पादनको मेरुदण्ड मानिएको यो ललितपुरको पशु सेवा कार्यालयको संरचना यहाँबाट हटाउनु भनेको कृषि क्षेत्रमाथि प्रहार भएको व्यवसायको तर्क छ। डेरी उद्योग सङ्घदेखि बाख्रा पालक महासङ्घसम्मका 11वटा संस्थाहरूले स्पष्ट चेतावनी दिएका छन्, यदि यो निर्णय सचिएन भने सशक्त आन्दोलन हुनेछ। के सरकारले कृषकको यो आवाज सुन्ला या न्यायको मन्दिर बनाउने बहानामा सेवाग्राही कृषकको पहुँचलाई टाढा धकेल्नेछ? यो हेर्न बाँकी नै छ। यस विषयमा तपाईँको धारणा के छ? सल्लाह सुझाव दिनुहोला। यस्तै जानकारी र समाचारका लागि हामीसँगै रहनुहोला। धन्यवाद। नमस्कार।